तानेपछि यो ढुङ्गो अलिक जुगाड गरेर पारी फेर्नु।
गुलेत्रो गुलेत्रो गुलेत्रो। ल
बिजोक छ बाटो। पार्को छ है, कता कता उँधो गएको? हाँ हाँ,
यतापट्टिबाट लाँदा भइहाल्यो नि।
तर यतिकोसम्म त हुन्छ।
ठुलो भन्दैछ मोहनले।
निस्किन पानी परेको बेला रेनकोट ओढेर पो गरेर। दर्शकवृन्दहरू, आज आठौँ श्रमदानमा हामी उपस्थित भइसक्यौँ। भाइ कति पो भयो हाम्रो लम्बाइ?
14 मिटर मात्रै हो, 14 मिटरमा बेसी 49 फुट मात्रै हो क्या। मिटर कति लगभग
पारीपट्टि आशिष काका छ।
90 सेन्टी
हो यो पनि लैजाऊ झर त, अब आउनु त। हो अहिले हामी यो पुलको लम्बाइ कति छ भनेर चाहिँ नापिँदैछ। अब यो पुलको लगभग 15 मिटर भनेको अलिक 15 मिटर चाहिँ छैन छ, 14 मिटर लगभग
ए यो चाहिँ 90 सेन्टी हो, 90 सेन्टी
90 सेन्टी चाहिँ रहेछ ठ्याक्कै। अब हामी आज चाहिँ यस्तो क्यालकुलेसन गर्छौँ कति छ भनेर। फलाम बिम हाल्नुपर्ने हुन्छ तिनवटा, त्यही भएर चाहिँ हामीले अहिले यहाँनिर यो क्यालकुलेसन गर्दैछौँ। बाँध्नु त त्यहीँ
हुन्छ।
कस्तो मलाई चुट्टियो त भाइ, त्यसै चुटिन्छ।
सिधा सिधा
अर्को नआओस् है, सिधा त अलिक होचो भयो होला भाइ, यहीँ ल्याउनु पर्छ जस्तो हो, त्यहीँ ल्याउनु पर्छ जस्तो लाग्यो मलाई। ठिक छ। यो चाहिँ अब पानी मान्छेले नतानेपछि यो ढुङ्गो अलिक जुगाड गरेर पारी फेर्नु। आशिष
बग्ने यो खुस्किन्छ फेरि। यो हाम्रो गुलेत्रो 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 आयो गुलेत्रो।
जुगाड होइन
ल
बाबा।
धेर भित्र भयो होला त्यो त, धेर भित्र भयो।
अलिक भित्र भयो उता अलिक
यता राख्नु ल, साह्रै दुईको राख्नु नि।
हुन्छ होला, ठिकै होला, ठिकै छ होला पानी।
ठिकै छ। हाम्रो पट्टि चाहिँ उयो छ है।
त्यसलाई अलिक पछि उनी गर्नुपर्छ कि अहिले त्यत्तिकै यही लेभलमा राख्नु न। हामीले भनेको माथिको लठेरो गर्नुपर्छ।
2.5।
हामीले यो पुलको डिजाइन कसरी गर्ने भन्ने चाहिँ फिक्स गरिसक्यौँ अघि। अब एकछिनमा हामी यो भिरको टुप्पोमा पनि हामी सर्वे यता पनि गर्न गइरहेको छौँ, किनभने यतापट्टि पनि टुचन तानौँ कि भन्ने चाहिँ हाम्रो उद्देश्य छ। तर त्यो सफल हुन्छ कि हुँदैन, माथि कस्तो खालको छ टुप्पोमा, माथि बेस राम्रो छ भने हामी माथिबाट तान्ने कोसिस माथिबाट तान्ने हामी पक्कै पनि योजना छ। तर बेस माथि त्यति राम्रो छैन भने चाहिँ हामी यहाँ मुनि चाहिँ चारवटा पिलर बनाएर चाहिँ हामी काम गर्नेछौँ। अहिले हामी पुलको लागि माथि टुचन जुन चाहिँ सपोर्ट दिनुपर्ने भएको कारणले गर्दा माथि जाँदैछौँ। म यहाँ माथि गइसकेपछि हामीले त बेस कहाँनिर राख्ने भन्ने ठाउँलाई हामीले निर्धारित गरेर आज हामी त्यो ठाउँको कति मिटर लम्बाइ छ त्यो पनि हामी हेर्नेछौँ। मैले सुतली पनि बोकिरहेको छु। यो सुतली माथिबाट तानिसकेपछि कस्तो हुन्छ त, कतिको दिगो हुन्छ हेरौँ। अब सर्वे नगरिकन पहिला सामान पनि मगाउने नमगाइहालौँ भन्ने कुरो। र अब हामी यो आज सर्वे गरेपछि अर्डर पनि गर्छौँ टुचनको। काका काठमाडौँबाट आउनुभएको छ यता गाउँतिर, त्यही सिलसिलामा श्रमदानमा पनि उपस्थित आजदेखि हुनुभएको छ काका। एक दुई हप्ता चाहिँ प्रायः बस्नुहुन्छ जस्तो लाग्छ। यतापट्टिको पनि यस्तो छ, बिजोक छ बाटो हिँड्ने, धेरै अडियो नि।
यो अडिनु गाह्रो छ नि, यो अडियो भने क्या।
यो अडियो भन्ने त यतापट्टिको के हुन्न।
म त नि पहिले 40 ताने दिन्थेँ, यता मार्नु पनि
पहिले जङ्गलतिर चाहिँ ठ्याक्कै पसिएको छ यो जङ्गल।
झन् लाग्छ नि हाम्रो त।
फोन नम्बर छैन
ए
आशिष काका?
वरिपरि मान्छे छ छैन।
हो त्यहीँबाट बाटो आउनु बनाएछ। छिल्द्याउ है।
ए
उता उतै होला हौ।
लाग्दैछ जानु न, यस्तोमा गाह्रो छ।
कस्तो छ भाइ? डह्रो सेफ्टी चाहिने सासी काका, यता त डह्रो सेफ्टी चाहिने छ। यहाँ हेर न, यहाँबाट त्यहाँ जानुहोस्, डह्रो सेफ्टी चाहिने छ। हाम्रो त लोकेसन त उहाँ पर जानु पर्यो अझै। ल भयो, रिक्स लिएर हो, बाटो यस्तो छ। ओ हो, कस्तो पार्को छ है, कता कता उँधो गएको? हाँ हाँ,
यतापट्टिबाट जाँदा भइहाल्यो नि।
उतापट्टि यस्तो गरेर यहाँ आएर सत्य
दुम्सी
चुचनले दुःख दियो नि त।
दुःख दियो नि होइन।
ल ठ्याक्कै तलको यो पुलको सिधा माथि आइपुगेछौँ।
तल पुल होइन, पुलको जग
तल छ है पुल, पुलको साथी पुलको जग माथि आइपुगेछौँ। तल देखिन्छ देखिन्छ, तर त्यति राम्रो चाहिँ छैन, तल छ।
देखिँदैछ। जुम
अब हामी यो एउटा तारिका भएको रुख फेदमा त्यो ढुङ्गो वार्ता छ भने त फेरि पोक्लाकै आउला नि त। खै ल्याउ न यहाँ काट्नु, यहाँ हेरौँ त, यहाँ उता यहाँ माथि, त्यहाँभन्दा यहाँ ठिक छ कि तलै बनाउनु हो त्यो? हो त यो टरिनु हुनु त हुन्छ। हाँ त्यो त यस्तो हो नि त, फेरि यस्तो तान्दा चाहिँ पक्लकै आउँदैन, उँधो तान्ने हो नि त। लो त यो त्यही अलिकति अगाडि नै इन्ड भएको होला यो फेरि यो हो त। भिरको हाम्रो सर्वे असफल जस्तै भएन यार, यस्तो यो पुरै ढुङ्गा होइन भाइ,
भएन, अब लाग्यो सफल भएन।
ढुङ्गा छ,
यो हाम्रो के भन्छ यसलाई?
बेसै भएन कि, बेस अड्ने ठाउँै छैन, अनि कता हुन्छ त यार। अब फर्की यहाँबाट साथीहरू पर फर्किसक्यो। अब एकैचोटि पर मात्रै देखाउँछु, यहाँनिर यस्तो रिक्स लिएर चाहिँ यहाँ भिडियो खिचिरहेको छु। अब धेरै रिक्स नलिउँ होला। यो भिरमा चाहिँ हामी टुचन तान्नुको लागि एउटा फाउन्डेसन खन्नको जग हेर्नको लागि गएको थियौँ, तर त्यहाँ चाहिँ भिड रहेछ र त्यहाँबाट चाहिँ एकदमै भिड र ठाउँ नभएको कारणले गर्दाखेरि हामीले त्यतापट्टि चाहिँ क्यान्सल गरेर अहिले हामी यहाँ तल पुलको यो फाउन्डेसन भएको बनाउँदैछौँ। यहाँ ढुङ्गो बोकिरहेको छ, यो जाली अस्ति नैको श्रमदानमा भर्न नसकेको जाली आज कम्प्लिट गर्नेतर्फ चाहिँ लाग्दैछौँ यतातिर अहिले। अब यही तल चाहिँ हामीले वारी दुईवटा र पारी दुईवटा गरी चारवटा टुचन तान्ने हाम्रो निर्णय गऱ्यौँ। तर अलिकति उ चाहिँ रड र सिमेन्टमा अलिकति बेसी खर्च देखिने भयो। पट्टिबाट बगिरहेको छ भने यतापट्टिबाट यो पुल हामीले ठ्याक्कै क्यालकुलेसन अघि गर्दैछौँ। अघि हामीले यो क्यालकुलेसन गरेको यो पुल कति लम्बाइ छ भनेर अघि हामीले क्यालकुलेसन गऱ्यौँ। त्यस पछाडि हामी माथि भिरतर्फ चाहिँ गइयो। यता माथितिर ठ्याक्कै गिटी कुटेकोतर्फ चाहिँ लाग्यौँ। आज पनि हामी निकैजना श्रमदानमा सहभागी चाहिँ छौँ।
त्यहाँ चाहिँ उही हो, माथि त त्यहाँ आएन है।
ल हामी औजार नहुने चाहिँ जाउँ माथि ढुङ्गो भर्नु जाली
जाली भर्ने ढुङ्गा पुगेको बालुवा ननिकाल्नेको यही मिस गिटी निकाल्दा भइहाल्छ नि।
छैन नि यो, न त यसरी हामीले त अहिले उठाउँदा पनि भयो त।
गिटी पनि भयो, बालुवा पनि भयो।
बोलाउँछ त उहाँ तल मैले देखिरहेको थिएँ, उहाँनिर
कतिवटा सिमेन्ट चाहियो?
लाग्यो नि सिमेन्ट त थुप्रो लाग्ने भयो,
20-30 बोरा हो,
20-30 वटा चाहिन्छ।
30 बोरा
पछि गिटी र के चाहिन्छ आमामा?
यो यस्तो गरौँ न, यिनीहरू हेर्नु त किसन भाइ, हो यस्तो टिप्नु सहरले हुँदैन भुइँको,
30वटा हो भने त चाहियो नि। के अरे यस्तो ठोक्ठोकै नहुनेले गर्छ।
तर यतिकोसम्म त हुन्छ,
मोहनले ठुलो भन्दैछ मोहनले गिटी होइन। ओ
ठुल्ठुलै हुन्छ क्या होइन?
हुन्छ होइन, यतिको त भइहाल्छ।
भएन भने ढुङ्गो त हाल्नुपर्ने हुन्छ।
अँ अँ
फेरि त ढुङ्गा
जाउँ
पानी
जाउँ। यो टली त पारी पो लानुपर्ने भयो दाजु,
हो।
खनाउनु न,
अब यो ट्रली त किन्नु पर्ने भयो नि, केटो हानेर यस्तो बनाइसकेको छ नि
खनाएर ल्याउनु ल।
होइन।
पारी ल चाहियो यो
ए यो गाडी
अलिकति यता गरौँ न।
होइन, यसलाई धेरै थोरैले भइहाल्छ होला।
ढुङ्गा कहाँ छ त त्यहाँ? ढुङ्गा त्यो त जानु घरबाट ढुङ्गा कहाँ छ? ढुङ्गा
अब हामी पारीपट्टि गिटी पारी कुट्दैछ पारी गाउँपट्टि भने हामी वारीपट्टि त्यहाँबाट जाली अस्ति नैको श्रमदान हजुर
मेरो निकालेको कहाँ यहाँ? यो निकाल्नु यहाँबाट
निकाल्दैछु। यहाँ अगाडि
ढुङ्गा चाहिँ छैन कि परबाट ढुङ्गा कहाँ? यहाँ ढुङ्गा यतातिर ढुङ्गा छैन।
खगेन्द्र काकाले ढुङ्गो बोकेर जाँदैछ अगाडि, पुरा आशिष पुगिसकेछ।
त्यसले गर्दा त्यहाँबाट बुन्नु फटाफट दिनु बुन्नु भने कि
अनि यो ढुङ्गो यो बुन्नु निकै लाग्छ नि त भित्र उयो रडले
ए ऊ बानेको छैन।
बाँध्नुपर्छ क्या। ल गर है, हामी ढुङ्गा बोक्यौँ। बोक्नेतर्फ चाहिँ लाग्यो हामी। यसलाई ठ्याक्कै यसलाई हुकिङ भन्छ। अब यो हुकिङ गर्दाखेरि चाहिँ यो तलको मुनिको जालीलाई पनि हामीले हुक गर्नुपर्ने हुन्छ। अघि हामीले यो डोरी तानेको लगभग 14.5 भन्दा अलिकति बेसीको हाराहारीमा यो डिस्टेन्स चाहिँ छ हो। योमा के यहाँसम्म चाहिँ हामीले सोलिङ हाल्नु पऱ्यो। यसमा ठिक्क हुने हो, यसमा लाउनु पर्दा ठिक्क हुने हो यो होइन।
तल हौ, तल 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 अझै तल तल हो।
अझ यता हो र
यो त धेरै हाइट छ नि यता,
यो बिबनले के हेरेको गाँठे नि
कहाँ जाँदा छ त? तल ल्याउ त तल।
कसले हो?
ल
यो सुरु यो लगान मिलेन छ। यो त पस्नु पर्ने बाटो यता परेर पस्यो हो।
अब ढुङ्गाले मिलाउनुपर्छ, ढुङ्गाले पाताले पाताले अलिक
ए झन्डै
यो ढुङ्गा यो पर साल त गएको
ढुङ्गा कस्तो रहेछ
खतम।
यो तलको र माथिको नमिलेर कस्तो खतम भयो नि।
सेप मिल्यो भने भइहाल्यो, यता त पुरिन्छ नि त।
ल माप्नु थालो, काम गरौँ
लु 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 यति पनि भर्नु सकिँदैन कि यहाँ चाहिँ।
सकिन्छ।
म त ढुङ्गा त कम चाहिँ पुग्छ नि होला अब चाहिँ।
त्यो ढुङ्गो चाहिँ कसले के बङ्गला
यतापट्टि चाहिँ गिटी कुट्ने सिप भएको उतापट्टिबाट।
ए उता सकेर आइयो।
हामी त
ल ल ए गोरु यहाँ कुट्नु पर्छ कि त पारी कुट्नु पर्छ कि यो बोक्नु पनि
यहाँ हाम्रो
राम्रो काम गराएछ श्रमदान।
काठमाडौँबाट भाइ पनि श्रमदानको लागेको
को अरुणेको मामा दामी छ, कुट्टे सुट्टे बोकेर हाम्रो ठाउँमा।
यता अहिले होइन। गिटी कुट्यो भन्दैन त्यसलाई के भन्छ, ठोकटोकी होला।
आफ्नो बेलेको आफै बस्नु यार। हाम्रो आफू आफ्नो गाउँ आफै बनायो अभियानमा हामी छौँ है गाई।
ठिक छ ठिक छ।
के भन्नु गर्ने पऱ्यो आफ्नो आफ्नो ठाउँ।
अब आन्दोलनमा नजाने, आन्दोलन गरेर विकास नहुने भयो।
हजुर हजुर हजुर।
अब आन्दोलन गरेर चाहिँ यहाँ यो गर्दा चाहिँ विकास होला जस्तो लागेको छ। एक दुईजनाहरू
लगभग हाम्रो उद्घाटनको दिन आउनु
अब आन्दोलन चलाएको हामी नजाने।
धेरै नजिक छैन, टाढो छैन, नजिक छ। ल पारिपट्टि पनि गिटी कति कुट्यो त हेरौँ न त, जाउँ एकताल घरिघरि त्यसलाई पनि हामीले कति कुट्यो त भन्ने जिज्ञासा लागेर म अगाडि जाँदैछु। पारिपट्टिको खोलाको बगरमा कुटिरहेको छ, ठुलो पानी आयो भने चाहिँ गिटी सिटी लान सक्छ। व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, तर बर्खा अहिलेको सिजनमा त्यति ठुलो पानी हत्तै नआइहाल्ला भन्ने चाहिँ मलाई लागिरहेछ। यति कुट्नु भएछ, त्यहाँ माथि यति एक तरिका झुप्रुक झुप्रुक भएछ कि यतापट्टि पनि यति कुटेछ यो गिटीहरू। अन्त खासै त्यति धेरै त कुटिएको छैन, तर पनि अझै कति छ, निकै नै छ टाइम। 3-4 भइसक्यो, 3-4 भइसकेछ। यतापट्टि थोरै थोरै लगभग 2-3 टिन चाहिँ कुटेछ। यहाँ भाइ बत्तिस काका देवाहरूले यहाँ अलिअलि कुटिसक्नु भएछ। 3-4 टिन चाहिँ कुट्नु भएको। अझै हामी अगाडि जाँदैछौँ, हेर्दैछौँ। यहाँ गिटी यतापट्टि चाहिँ कुटिरहेको छ र हामी चाहिँ जाली भरिरहेको छौँ यहाँ पर। यतापट्टि गिटी कुट्ने कुटिराख्नु भएको छ। र यहाँ
यो मुनि चाहिँ
नि त मुनिबाट हिँड्छ नि, कहाँ माथिबाट त दिने नै हिँड्दैन।
यस्तो पारेर छेर्नु पर्यो।
के हो? ए अँ माथिबाट
गोर्खे मात्रै जाँदा त हुन्छ नि, हामी त नगरे पनि उपस्थित त हुनु पऱ्यो नि त यत्रो।
हो नि, देखा चाहिँ पर्नु पऱ्यो।
दर्शकहरू हो भने हेर्नु आएको उहाँहरू चाहिँ जाँच गर्न आउनुभएको के कस्तो हुँदैछ भनेर।
खोइ गर्ने कि
आयो
आज हामी श्रमदानमा 15 जनाको श्रमदान चाहिँ यहाँ भइरहेछ।
कसलाई चाहिँ
ए यता होइन, उता भनेको, उता गर्ने हो नि,
भाइरल होला फेरि,
हान्नु नि भाइ। राम्रो खालको गिटी छ नि हो, यो चाहिँ ठ्याक्कै निक्ल्यो नि त।
यहाँ ठिक हुन्छ कि के भलिबल त
भाइरल हो यो पस्छ।
मान्छे आफ्ना कहाँ कहाँ फोटो खिच्नु
यो भित्रतिर देउता छ भनेर छिट्ने।
ऊ माथि मोटरबाट माथिबाट पानी फेलेर यत्रो पानी फेलो
कसले
मैले यहाँ मारेको उयो भित्र टापुमा
बनाएर
अनि त्यो तपाईँसँग आउने हेर्दा वाक्कै भइसक्यो, हेर्दा त सुनेर आउने। जहिले यहाँ आयो कि मैले यहाँ बाँदर मारेको आउँछु भन्छ भनेर अघि पनि कुरा हुँदै थियो यहाँ।
कसले त्यति टाढो पनि कसैले मारेको थिएन नि।
खाजा कसरी लिएको छ?
अस्ति अनि ऊ परबाट आएर त्यहाँ धुस लाग्दै आएर अनि म हामीलाई सोध्नु भएको दुख्दैन खुट्टा
कहाँ माथि लाग्छु
म कता कता
आउँछु भनेर आज
यतापट्टि पुरै गिटी कुट्ने
माछा मारेर लगेछ नि त नाथाले।
अनि लाएर
अझैसम्म जारी छ, गिटी कुटिराखेको छौँ। यतापट्टि पारी पनि अलिकति 3 ठाउँ कुट्नु भएको रहेछ र अहिले यतापट्टि पनि गिटी
पानीमा नि माछा माऱ्यो।
गन्जी छ नि, गन्जीको त पक्रेर गएको
कुटिराखेको छौँ। के हो
माछा अस्ति त्यहाँ कहाँ मारेको
कहाँ? ए यहाँ हो
कति मारो
यति, तर यति थियो, भुरा पुरै छ त। भिडियोमा हेर न, यस्तो गरेको थियो होइन, पुरा यस्तो गरेर राति आधी केजी जस्तो थियो, अलिक बेसी होला।
कति मारो
यहीँ हो, यहीँ मात्रै एकैछिनमा त्यो उमा चरन चाहिँ यस्तो थियो होइन, यहाँ झ्याप्पै गऱ्यो। म केटाहरू के गर्छ भने म पनि अब निस्किन आँटेँ, पानी परेको बेला रेनकोट ओढेर पो गरेको त।
माछा मार्नु गएको माछा
त्यो गिटी कुटेर कुटिरहेछ भने यतापट्टि अब यो एउटा जाली छ, यतापट्टिबाट हामीले यसलाई यो त काका यस्तो चाहिँ हुनुपर्थेछ है, यो यस्तो ठिक छ, मुख भयो,
पुल त बनाउनै पर्यो। पुल कस्तो बन्छ कि
पुल त बन्नै पर्छ,
कस्तो बन्छ हेर्छ, अब हेर्नु पऱ्यो।
पुल त बन्छ, अब बनिसक्यो भन्दा पनि हुन्छ त्यो।
आन्दोलन सान्दोलन
अब त बनिसक्यो के त, अब त हुन्छ काका, हो त्यत्तिकै। यसलाई लास्टमा यत्तिकैमा आएको छ नि होइन, काकाले पनि पार ल्याउनु भयो त, यत्तिकै भयो भने त देश बनिगयो त। यसले गर्दाखेरि काका छोडिन काका, नलाउनु, अब यसो गरौँ न, यसैबाट उठाउँ न, उता पछाडि लाग्ला फेरि काकालाई दाजु।
एकदम मिलेको
हो अहिले चाहिँ काकाले सही गर्नु,
यो छ ठुलो ट्याक्क मिलेको काटेको जस्तो
दामी भयो त अहिले, टक्रकै भइसक्यो। के हुनु छैन नि, सबै छोपेर यसरी यो चाहिँ मजाले छोप्नुपर्छ, छोप्नुपर्ने हुन्छ। अब यसलाई हुकिङ गर्नुपर्ने हुन्छ, सुमा तान्नुपर्छ।
माथिल्लो टोलतिर पनि एक दुईजनालाई भन्नु आउनुपर्छ।
अर्को शनिबार
माथिल्लो टोलको त आउँदैन।
म शनिले वा उता नयाँ बस्ती भनिदिइहाल्छु।
माथि, हजुर
माथिल्लो
कहाँ उता
यहाँ ऊ पनि एकछिन पक्नु ल,
माछा देखाउनु मलाई
ल भयो।
मेरो खुकुरी कहाँ को
ए काका
खुकुरी हो होला धरानमा पनि
मेरो
हुन्छ हुन्छ, त्यही गरौँ न ल। हजुर
भर्खर आएको गोर्खे आमा, गोर्खे आमाको हो, त्यहाँ झोला छ नि त्यहाँ।
खुकुरी कहाँको पेटी बिहा।
यति नै गर्ने निर्णय गऱ्यौँ। यहाँ फोटो सेसन पनि भयो भने अर्को शनिबार अलिकति माथि धेरैजना चाहिँ सङ्ख्यामा हुँदैन। अर्को शनिबार 5 गते हामीले निकै बृहत रूपमा गिटी कुट्ने साथ आजको लागि चाहिँ हामी श्रमदान
कति केजी हुन्छ?
यो 35 झर्ने होइन।
यहीँ स्थगित गर्छौँ।
लडायो त।
ल ल भ्याउनु जति आउनु न, माथि ब्याग लडायो क्या हो। आज आठौँ शनिबारको दिन श्रमदान पश्चिमले खोलामा अहिले हामीले गरेर आज चाहिँ हामीले छुट्टी गऱ्यौँ 5 बजी। र आज हामीले जाली भर्यौँ र खाजा कसैले पनि लिएर नआउनु भएको कारणले गर्दा सबैजना भोक लाग्यो होइन, मान्छे त हो हामीलाई भोक लाग्यो। त्यस पछाडि हामीले चाहिँ आज अलिक छिटै छुट्टी गर्ने, अर्को शनिबारदेखि चाहिँ खाजा सबैले ल्याउने र अलिकति अबेलासम्म काम गर्ने हाम्रो उद्देश्यको साथ अहिले हामी ठ्याक्कै श्रमदानबाट सबैजना यो वाचिप्ने खोलाबाट चाहिँ हामी छुट्यौँ। अर्को शनिबार फेरि हामी यहाँ बृहत रूपमा श्रमदान गर्ने उद्देश्यको साथ अहिले हामी छुटेको छौँ। कता लाग्यो भाइ, कता लाग्यो, कहाँबाट आएको? आउनु आउनु सर, र बिस्तारो रन्काउनु, बिस्तारो लड्नुहुन्छ। ठिकै लेभल चाहिँ यही लेभलभन्दा केही माथि चाहिँ पुलको बिम बस्नेछ र यो पुल यही माथि लेभलमा ठ्याक्कै बस्नेछ। र हाम्रो पुलको टुटनले चाहिँ कसरी तान्ने भन्ने ठ्याक्कै डिसिजन भएको छ। हामीले माथि भिरबाट हाम्रोपट्टि मात्रै तान्ने हाम्रो सोच थियो, त्यो सोच चाहिँ असफल भयो। माथि भिर हामीले टुटनको लागि कङ्क्रिट गर्नुको लागि ठुलो फाउन्डेसन खन्नुपर्छ, त्यसमा रडहरू, त्यसमा लगाएर गिटी बलौटो अनि रडहरू पुऱ्याउनु पर्ने हुन्छ। माथि चाहिँ त्यस्तो खालको बाटो पनि छैन र माथि चाहिँ एकदम भिरालो भएको कारणले गर्दा चाहिँ त्यस्तो खालको ठाउँ नभएपछि हामीले दुईपट्टि वारी र पारी जोडी हामीले कङ्क्रिटको खम्बा बनाएर त्यसलाई त्योबाट हामीले पुललाई चाहिँ दुईपट्टिबाट हामी तान्नेछौँ। र पुलको लम्बाइ 14 मिटर लगभग झन्डै 15 मिटरको हुने रहेछ र चौडाइ चाहिँ 2.5 मिटरको हुनेछ। र 3वटा बिम हामीले एच च्यानल I च्यानलको प्रयोग गर्नेछौँ। र माथि चाहिँ फलेकको जुन चाहिँ फाट हुन्छ त्यो चाहिँ हामीले फलेकको हाल्नेछौँ। अनि बार फलामकै हुनेछ। यसमा कुदाउनको लागि 2 पाङ्ग्रे, 3 पाङ्ग्रे र 4 पाङ्ग्रेमा चाहिँ एम्बुलेन्स र बुलेरो गाडी चाहिँ हामी कुद्न सक्ने तरिकाले हामीले बनाउनेछौँ। फलामहरू पनि आइपुगेको छ। फलामहरू हाम्रो ढुवानी त के कस्तो छ हौ काका? हामीले फलाम अर्डर त गरिसकियो,
फोन गरेको गरेकै छु, गर्नु चाहिँ त्यो मान्छेलाई अहिले त्यही गाडी पाइरहेको छैन, त्यही भएर पठाएको छुइनँ भनिरहेछ। गाडी पाउनु साथ पठाइहाल्छु भन्ने कुरो चाहिँ गरिरहेछ। त्यो फलाम विकास हार्डवेयर धरा इटहरीले चाहिँ होइन
कति कति पो हामीले उ गरेको पेमेन्ट गरिदिएको काका?
भयो होला 4-5 दिन।
5-6 दिन भयो होला। काकाले तल इटहरी विकास हार्डवेयरबाट केही सामानहरू अर्डर गरेर आउनुभएको छ। उहाँ चाहिँ त्यो सामान चाहिँ के हुँदैछ भने नि, अब हाम्रो थोरै सामान, थोरै भन्दाखेरि पनि लगभग कति टन, झन्डै 2 टन जतिको सामान चाहिँ आउँछ हाम्रो मात्रै। अनि त्यसले चाहिँ ठुलो ठुलो गाडी चाहिँ आउने रहेछ त्यसमा। अनि भारी लोड नपुगेपछि चाहिँ त्यो चाहिँ आउँदैन रहेछ, किनभने अब लोड पुग्नै पर्ने कि त अब हामीले त्यसलाई के पो पुरै भाडा दिएर ल्याउनु पर्ने, त्यो ल्याउँदाखेरि भाडा पुऱ्याइदिँदाखेरि चाहिँ हाम्रो कस्ट चाहिँ धेरै माथि हुनुका कारणले गर्दाखेरि हामीले बाध्य भएर अरूको सामानसँग त्यो गाडीको चाहिँ लोड पुरेपछि मात्रै आउने भएको कारणले गर्दा अलिक ढिलो भएको छ। सामान आउने बित्तिकै हाम्रो शनिबार पनि बाहेक पनि काम चाहिँ चालु भइराख्ने छ। त्यही भएर काम अब चाहिँ तीव्र रूपमा गतिमा चाहिँ रहन्छ वेल्डिङ गर्ने, अनि हामी पनि त्यसमा सहभागी हुने होइन। कतिजना भ्याइन्छ त्यो सबैजना त नभनौँ, भ्याउने भ्याउने जति चाहिँ यहाँ आएर विशेष गरेर वेल्डिङ गर्ने यसरी भनेर यो तरिकाले भनेर देखाउने उहाँहरूले वेल्डिङ गर्नुहुन्छ। अनि त्यही अनुसार फलामवारीदेखि पारीसम्म फेरि वालमा अड्याउनु पऱ्यो, त्यतिखेर पनि मान्छे अलिअलि मानिसहरू आवश्यकता पर्छ। त्यही अनुसार चाहिँ अलि निकै काम चाहिँ अब तीव्र रूपमा हुन्छ। अबको लगभग जाली भरिसकेपछि चाहिँ काम चाहिँ लगभग 60 लगभग 55% र आजदेखि हिजोदेखि गिटी अस्तिको शनिबारदेखि अलिअलि गिटी कुट्यो, आज चाहिँ गिटी अलिक धेरै नै कुटिएको छ।
तर चाहिँ अलिकति आज खाजा नभएको कारण यहाँ अलिकति भोक चाहिँ सबैजनालाई मान्छे न हो लाग्छ, त्यही भएर आज चाहिँ अलिकति छिटो बिदा हामीले दिएको छौँ। अर्को शनिबार वैशाख 5 गते पर्नेछ, त्यतिखेर चाहिँ ठुलो मात्रामा हामीले चाहिँ यो ठाउँमा सबै ठाउँबाट लगभग धेरैजना श्रमदाताहरूसँग चाहिँ यो ठाउँमा फेरि हामीले काम गर्नेछौँ। त्यतिखेर चाहिँ लगभग बिमहरू तेर्सेर काठहरू काटेर धेरै प्रगति भएको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ भने हाम्रो गतिले तीव्र रूपमा काम चाहिँ लिनेछ भन्दै आजको यस आठौँ शनिबार श्रमदान स्थलबाट म रञ्जित सचिव हुनुहुन्छ पुल निर्माणको सचिव, अनि यता राजकुमार काका माथि सेउला काट्नुहुँदैछ। राजकुमार काका वाचिप्ले खोलाबाट हामी बिदा हुन्छौँ। फेरि अर्को श्रमदान यही स्थलमा फेरि पनि भिडियो सहित म उपस्थित हुनेछु। त्यति बेलाको लागि म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।